यो हो ललितपुरको थापाखेल स्थित नागदह। 52 रोपनीमा फैलिएको यो प्राकृतिक दहले अहिले ठूलो संख्यामा पर्यटकलाई आकर्षित गर्न सफल भएको छ। दह अवलोकन र डुङ्गामा चढेर प्रकृतिसँग रमाउने पर्यटकको संख्या अहिले ह्वात्तै बढेको छ।
पहिलाको तुलनामा यो बर्खा भएको र अलिक कम छ होइन। अब मेरो विचारमा असोजदेखि चाहिँ राम्रो पर्यटकहरूको चाहिँ आन्तरिक पर्यटक चाहिँ राम्रो आउँछन् जस्तो लाग्छ। बाह्य पर्यटकभन्दा आन्तरिक पर्यटक चाहिँ राम्रो आउँछ जस्तो लाग्छ।
ऐतिहासिक महत्त्व बोकेको यो दहको नाम मञ्जुश्रीसँग पनि जोडिने गरेको छ। मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी चोभारमा गल्छी काटेर बाहिर पठाएपछि उपत्यकामा नागदह र टौदह मात्र बाँकी रहेको जनविश्वास रहिआएको छ।
मञ्जुश्रीले तान्त्रिक विधिबाट चोभारको डाँडो छेडेर पानी पठाएपछि नागराजा पनि सँगै जाने हुँदा उहाँलाई राख्न आवश्यक ठानिएपछि यो पोखरी त्यति बेला बनेको भन्ने किंवदन्ती छ।
पछिल्लो समय दह संरक्षणका लागि वरिपरिका क्षेत्रमा वृक्षारोपण र बाटो निर्माण लगायतका काम तीव्र रूपमा बढाइएको छ। ललितपुर महानगरपालिकाले पनि नागदह संरक्षण र सम्वर्धनका लागि कुनै कसर बाँकी नराख्ने जनाएको छ।
विकास निर्माणका काममा चाहिँ ललितपुर महानगरपालिका सदा सर्वदा अग्रसर भएर सहयोग गर्ने वचनबद्धता मैले जाहेर गरेँ।
नागदह त एउटा प्रतिनिधि दह मात्रै हो। नेपालका प्रत्येक स्थानको ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्व रहेको छ। संरक्षण सम्वर्धनका साथै उचित प्रचार प्रसार भए यसले देशको अर्थतन्त्रको मुहार नै फेर्न सकिनेछ। तर यसका लागि भने सरकारको ध्यान जान आवश्यक देखिएको छ। क्यामेरामा रुपिन डङ्गलको साथमा जीवन लिम्बू, ललितपुर।